नमस्ते दर्शकवृन्द, देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा यस नव वर्ष 2077 को शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामनाका साथसाथै यहाँहरूको नयाँ वर्ष कस्तो रहन्छ र के के प्रगति गर्न सकिन्छ, कस्तो अवस्था रहन्छ भन्ने सामान्य जानकारी गराउने क्रममा म यहाँहरू समक्ष उपस्थित भएको छु र हेर्दै रहनुहोला यस वर्षको राशि। सर्वप्रथम राशिहरूमा मेष राशिबाट सुरु हुन्छ। अब मेष राशिको बारेमा जानकारी लिउँ। मेष राशिको लागि 2077 कस्तो रहन्छ त भनेर विचार गर्दाखेरि तृतीय स्थानमा रहेको उच्च राहु, त्यसै गरी दशम स्थानमा रहेको मङ्गल वर्षारम्भमा, साथमा शनि बृहस्पतिको संयोग र 9 र दशमको मालिक शनि बृहस्पतिको संयोगले यो वर्ष मेष राशिको लागि अत्यन्त सुखदायी, फलदायी र उन्नत रहनेछ। तृतीय स्थानमा रहेको राहुले जोश र जाँगर बढाउनेछ। त्यसै गरी द्वितीय भावको मालिक शुक्र सप्तम भाव वर्षारम्भमा रहनेछन्, जसले गर्दा वैदेशिक यात्राको अवसर पनि मिल्नेछ। साथसाथै वैवाहिक बन्धनमा बाँधिने सम्भावनाको साथै पुत्र लाभको योग पनि देखिन्छ भने विद्या आर्जनमा द्रुत प्रगतिको योग रहनेछ। नोकरीमा पदोन्नतिको साथसाथै राजनीतिमा गुमेको स्थान पुनः प्राप्ति हुने र अनि सामाजिक क्षेत्रमा सम्मानित हुने, आर्थिक रूपले सम्पन्न हुने वर्ष देखिन्छ। र बीचमा केही समय साउनको 21 गतेदेखि मङ्सिर 1 गतेसम्म भने फेरि शनि ग्रहको प्रतिकूल प्रभावका साथै बृहस्पति अनुकूल भए पनि केही अप्ठ्याराहरू आउन सक्नेछन्। समग्रमा यो वर्ष फलदायी रहनेछ। अझै राम्रोको लागि दशम स्थानमा रहेको शनिबाट सकारात्मक फल मिलोस् भनेर ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नुभयो भने विशेष लाभ मिल्नेछ। वृख राशि। वृख राशिको लागि 2077 को आरम्भ भने अत्यन्त फलदायी रहनेछ। भाग्य भावमा रहेको शनि साथमा रहेको बृहस्पतिबाट भाग्योदयको योग पनि बन्नेछ। तृतीय भावमा रहेको उच्च मङ्गलले उन्नति प्रगतिको लागि बाटो खुला गर्नेछ। द्वितीय भावमा रहेको उच्च राहुले केही विवादका सामनाहरू भने गर्न पर्नेछन्, तर तपाईँको सत्य र तथ्यलाई उजागर गर्ने योग बनेकोले अन्ततः तपाईँका कुरा काट्नेहरू समेत नतमस्तक बन्न सक्नेछन्। त्यसैगरी तृतीय भावको मालिक चन्द्रमा वर्षारम्भमा अष्टम स्थानमा रहे पनि चतुर्थ भावको मालिक तपाईँको बलवान हुनुको साथै पञ्चम भाव बलियो भएको हुँदा विद्या उन्नतिमा विशेष लाभ, साथसाथै धार्मिक र सामाजिक क्षेत्रमा सफलता अनि दशमी शनिले बनाएको शुभयोग नवम स्थानमा गएर बसेर एकल राजयोग बनाएको हुँदा राजनीतिमा सफलता र धार्मिक क्षेत्रमा रुचि र खुसी, धार्मिक सम्मानका साथसाथै ऐतिहासिक कार्यहरू धेरै गर्ने अवसरहरू मिल्नेछ। दाम्पत्य जीवनमा आगामी साउन 21 गते पछाडि मङ्सिरसम्म केही अप्ठ्याराहरू आउन सक्छन् र पुनः अडैया शनिको प्रभाव त्यो समय रहने हुँदा स्वास्थ्यमा केही समस्या र आर्थिक कठिनाइहरू आउन सक्नेछन्। त्यो समय भने सचेत रहनुहोला। अन्य समय तपाईँको वर्ष फलदायी रहनेछ। अझै फलदायी बनाउनको लागि शनिको अडैया दोष निवारण होस् भन्दै ओम शम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्ने, भैरवको सकेसम्म दर्शन गर्ने, पिपलको पूजा गर्ने गर्नुहुँदा अझै राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशिका लागि 2077 साल भने मध्यम रहनेछ। वर्षारम्भको समय आठौँ भावमा वक्र बृहस्पति, साथमा शनि, त्यसै गरी अष्टम भावमा रहेको ग्रहले स्वास्थ्यलाई निकै कमजोर बनाउनेछ, आर्थिक सङ्कटले पनि सताउनेछ। अनि शनि मिथुन राशिको लागि महत्त्वपूर्ण ग्रह बृहस्पति पनि हुन्, किनभने बृहस्पति दशमेश हुन्, कर्मेश मृत्यु स्थानमा गएर बस्दा राजनीतिमा सत्ताबाट पतन हुन सक्ने सम्भावना रहन्छ भने त्यसै गरी नोकरीमा केही अप्ठ्याराहरू, झुट्टा मुद्दा मामिलाहरू लाग्न सक्ने, स्थान परिवर्तन हुन सक्ने र अप्ठ्याराहरू आउन सक्ने हुन्छन्, जसले गर्दा तपाईँ धेरै चिन्तित बन्न सक्नुहुनेछ। अडैया शनिको प्रभाव पनि जबरजस्त रहनेछ। त्यसै गरी राशिमा बसेको राहुले मुटु मस्तिष्कमा केही पीडाहरू दिन सक्नेछन्। पति पत्नी बीचमा पनि सप्तमको केतुले केही विघ्न बाधाहरू सिर्जना गर्नेछन्। वैदेशिक कार्यमा केही अवरोधहरू आउन सक्नेछन्। मन अशान्त रहनेछ, धन क्षति हुनेछ। र साउन 21 गते पछाडि आगामी मङ्सिर 1 गतेसम्म भने सप्तम भावमा रहेको शनि बृहस्पतिको संयोगले उपलब्धि केही हुन सक्नेछन्, काममा केही सफलताहरू मिल्नेछन्, यात्राको अवसर पनि मिल्नेछ। महत्त्वपूर्ण कामलाई त्यही समय गर्नुहोला, अन्य समय भने शनिको आराधना, भैरवको सेवा, पीपलको पूजा गर्नु उपयुक्त हुन्छ। ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप्नु उपयुक्त हुन्छ। ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र वर्षारम्भदेखि नै गर्नुभयो भने असहजतालाई केही राहत मिल्न सक्नेछ। कर्कट राशि। कर्कट राशिको लागि यो वर्ष आरम्भमा भने अनुकूल रहनेछ, किनभने सप्तम भावमा रहेको बृहस्पति जो भाग्येश हुन्, भाग्यसँग सप्तमीको सम्बन्ध हुँदा वैदेशिक क्षेत्र निकै सकारात्मक रहनेछ। व्यापारमा उन्नति हुनेछ। प्रेम विवाहमा बदलिन सक्नेछ। नयाँ प्रेमको प्रस्ताव पनि आउन सक्नेछ। वैवाहिक बन्धनमा बाँधिने योग पनि देखिन्छ र साथै सन्तान लाभको पनि योग देखिन्छ। अनि बाह्रौँ भावको राहुले खर्च अलिकति बढाउनेछ र उच्च राहु भएको हुँदा खर्च भने सकारात्मक क्षेत्रमा सही कार्यमा लाग्नेछ। त्यसै गरी तृतीय भावको मालिक बुध बलियो छ। शुक्र गएर एकादश भावमा ज्ञान विज्ञान साहित्य कला आदिमा सफलता प्राप्त हुनेछ। त्यसै गरी शनि सप्तमेश हुन्, अष्टमेश पनि हुन्। आर्थिक कारोबार गर्दा पनि अलिक ध्यान दिनुपर्ने हुन्छ। सामाजिक क्षेत्रमा तपाईँको यस वर्ष विशेष वर्चस्व रहनेछ र साउनको 1 गतेदेखि मङ्सिर 1 गतेसम्म छैटा भावमा बृहस्पति प्रवेश गर्नेछन्, जुन भाग्येश ग्रह हुन्, जसले गर्दा स्वास्थ्यहानि, शत्रु बाधा र मनमा चिन्ता बढ्न सक्नेछ। वर्षभरि नै नभए पनि यो समय भने ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र जप गर्नुहोला, साथै बगलामुखीको आराधना गर्नुहोला र सँगसँगै भगवान विष्णुको आराधना गर्नुहोला। सिंह राशि। सिंह राशिको लागि 2077 साल सुरुमा भने प्रतिकूल रहनेछ। शत्रु वृद्धि हुनेछन्। शत्रुसँगको प्रतिस्पर्धामा वास्तविक कामहरू ओझेलमा पर्न सक्नेछन्। एकादश भावमा रहेको राहु, जसका कारण आर्थिक लाभ भने प्रशस्तै हुनेछ। स्वास्थ्यमा केही खर्चिलो अवस्थाहरू आउन सक्नेछन् र साथसाथै एकादश भाव पञ्चममा केतु गएर बसेको छ। पञ्चमको केतुले पढाइमा केही विघ्न बाधाहरू सिर्जना गर्न सक्नेछन् र सन्तानहरूमा केही विमति र गर्भाधानमा केही समस्याहरू आउन सक्ने विशेष अवस्था देखिन्छ। र साथसाथै सप्तम भावको मालिक शनि छैटा भावमा अनि पति पत्नी बिचमा केही मतभेदहरू, वैदेशिक कार्यमा केही कठिनाइहरू आउन सक्ने सम्भावनाहरू रहनेछन् भने दशम भावको मालिक शुक्र बलियो भएको हुँदा नोकरी तथा राजनीतिमा सङ्कटको बावजुद पनि सफलता हासिल गर्न सकिनेछ। साउन 1 गतेदेखि कार्तिकको 28 गतेसम्म बृहस्पतिको अनुकूल प्रभावले विद्या, सन्तान र बौद्धिक क्षेत्रमा लाभ मिल्न सक्नेछ। अन्य समय कठिन छन्। त्यसैले वर्षभरि नै ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्रको जप धेरै गर्नुहोला, बगलामुखीको आराधना गर्नुहोला र साथै विष्णु भगवानको आराधना पनि गर्नुहोला। कन्या राशि। कन्या राशिको लागि यो वर्ष महत्त्वपूर्ण रहनेछ। वर्षारम्भमा पञ्चम भावमा शनि बृहस्पतिको संयोग रहनेछ। त्यसै गरी दशम भावमा राहु रहनेछ उच्च भएर। अनि राजनीतिमा उतार चढावको बावजुद पनि सफलताको शिखर चुम्न सक्नुहुनेछ। नोकरीमा आउने अप्ठ्याराहरूलाई परास्त गर्दै आफ्नो लक्ष्यमा पुग्न सफल हुनेछ। पढाइमा ऐतिहासिक सफलता राज्यमा अथवा विदेशमा समेत छात्र वृद्धि प्राप्त हुने योग छ। निसन्तानहरूको लागि सन्तान प्राप्तिको योग पनि बन्नेछ यो वर्ष। अनि साथसाथै सप्तम भावको मालिक बृहस्पति हो, त्यो गएर पञ्चम भावमा गएर बसेका छन्। कामका लागि कूटनैतिक यात्राको साथसाथै शैक्षिक यात्रा र व्यावसायिक यात्रा समेत हुन सक्नेछ। नोकरीमा पनि लाभ देखिन्छ। सामाजिक कार्यमा समेत प्रगति हुने भएको हुनाले यो वर्ष कन्या राशिको लागि विशेष फलदायी देखिन्छ। अझै राम्रोको लागि ओम राम राहवे नमः भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। तुला राशि। तुला राशिको लागि भने यो वर्ष सुरुमा अढैया शनिको प्रभाव र चतुर्थ बृहस्पतिको प्रतिकूल प्रभावले गर्दा मन अशान्त हुने, घरेलु समस्याले अत्यन्त सताउने र त्यसै गरी परिवारजनहरूसँग विमति रहने, मित्रहरूले धोका दिने र साथसाथै आर्थिक रूपमा समेत विभिन्न कठिनाइहरू बेहोर्नु पर्ने। धार्मिक तथा सामाजिक क्षेत्रमा ऐतिहासिक कार्य गरेर प्रशंसा हुँदाहुँदै पनि केही कृतज्ञहरूका आक्रमणले बदनाम पनि हुन सक्ने हुँदा सचेत हुनुपर्ने हुन्छ। विश्वास सकेसम्म कसैप्रति नगर्नु उचित देखिन्छ र आर्थिक रूपमा भन्नुपर्दा मध्यम रहे पनि प्रशस्तै मानसिक तनावको सामना गर्नुपर्ने देखिन्छ। श्रावण 21 गते पछाडिको समय मङ्सिरसम्मको यो समय भने अत्यन्त फलदायी, सुखदायी र लाभदायी देखिन्छ। महत्त्वपूर्ण काम यस वर्ष गर्नु छ भने त्यो समयमा गर्नुहोला। अन्य समयमा भने शनिको उपचार भैरवको पूजा, शिवजीको आराधना, सँगसँगै देवीको आराधना र ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप गर्नु उचित हुने देखिन्छ। किनभने चतुर्थ स्थानमा रहेको बृहस्पति त्यो पनि नीच छन्, जसले विशेष त मित्रहरूबाट धोका र परिवारजनबाट असहयोग हुने देखिन्छ। संयम भएर यो वर्ष बिताउनुहोला। वृश्चिक राशि, यो राशिको लागि 9 वर्ष 2077 अनुकूल वर्षको आरम्भमा रहनेछ। 7 वर्ष 7.5 वर्ष बिताएको शनिको प्रभाव हटेको छ, साढे साती मुक्त हुनुभएको छ र बृहस्पति तृतीय भावमा गएर बसेका छन्। भाग्य भावमा उच्च देखिएको छ, जसले गर्दा वाणी स्थानको मालिक नीच भएको हुँदा केही शब्दमा अरूको विमति रहन सक्छ, त्यसकारणले बोल्दा अलि संयम रहनुहोला। अष्टम भावमा रहेको राहुले स्वास्थ्यलाई केही कठिनतिर उन्मुख गराउन सक्छ र अर्को धातु रोग, पिसाब सम्बन्धी समस्याहरू आउन सक्छ, पानी अलि बढी पिउनुहोला र आर्थिक कारोबार नगर्नुहोला, किनभने नगद कारोबारमा अलिकति विवादहरू सिर्जना हुन सक्नेछन्, त्यसप्रति भने सचेत रहनुहोला। र बृहस्पति शनिको संयोग तृतीय भावमा वर्षको धेरै समय रहने हुँदा भाग्य बलियो, कर्म बलियो, नोकरी राजनीतिमा सफलता हुँदाहुँदै पनि साउन 21 गतेदेखि मङ्सिरको 1 गतेसम्म पुनः शनि साढे साती वक्र भएर प्रवेश हुने हुँदा त्यो समय भने अत्यन्त कठिन अवस्था हुनेछ। धननाश, मन अशान्त, स्वास्थ्यमा बाधा, शत्रुबाट पीडित र राजनीतिमा समस्या हुन सक्नेछ। महत्त्वपूर्ण निर्णय ती बीचको 100 दिनमा भने नगर्नुहोला। संयमताका साथ त्यो समय भने शनिको उपासना ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जपेर धैर्यताका साथ बिताउनु भएमा अन्य समय तपाईँको लागि अनुकूल रहनेछ। 2077। धनुराशि, धनुराशिको लागि यो वर्ष राम्रो रहन्छ, तर केही अप्ठ्याराहरू आउनेछन्। द्वितीय भावमा रहेको नीच बृहस्पति, स्वगृही शनि, विवादहरू प्रशस्तै गर्नुपर्नेछ, तपाईँको सच्चाइले भने स्थान पाउनेछ। त्यसै गरी तृतीय भावको मालिक शनि हो। द्वितीय भावमा छिटो छिटो निर्णय गर्दा केही अप्ठ्याराहरू आउन सक्नेछन्। बृहस्पति अनुकूल रहेकाले व्यावसायिक क्षेत्र र मित्रहरूसँगको साथ अनि सप्तम भावमा उच्च राहु रहेकोले वैदेशिक कार्यमा सफलता, कूटनैतिक क्षेत्रमा लाभको साथसाथै विवाह र प्रेममा सफलताले आनन्द दिलाए पनि धन क्षति हुने र नोकरी राजनीतिमा केही समस्याहरू आउन सक्ने हुँदा चिन्ताहरू बढ्न सक्नेछन्। संयम भएर अघि बढेको खण्डमा भने राम्रै लाभ उठाउन सकिने वर्ष हो। समग्रमा यो वर्ष धनुराशिको लागि मध्यम भन्नुपर्ने हुन्छ। साढे सातीको प्रभावले हड्डी नसाको समस्याको साथसाथै पेटमा केही गडबडीहरू हुन सक्नेछन् र शनिदेवको आराधना, ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जप, पिपलको पूजा र भैरवको दर्शन गर्नु उचित हुने देखिन्छ। मकर राशि, मकर राशिको लागि यो वर्ष खासै राम्रो देखिन्न। वर्षभरि नै तनावको सामना गर्नुपर्नेछ। वर्षारम्भमा राज्यभङ्ग योग बनाएर बसेको राशिको नीच बृहस्पतिको साथको शनि, त्यसै गरी छैटा भावमा बसेको राहुले शत्रु निवारण गरे पनि एकपछि अर्को, अर्को पछि अर्को शत्रुहरूबाट विविध खालका आक्रमणहरू भइरहने, आफू मानसिक रूपमा अत्यन्त विचलित हुने, चिन्तित हुने, त्यसै गरी आफ्ना कटु सत्यले अरू आफूप्रति अत्यन्तै क्रोधित हुने अवस्था आउनेछ। तृतीय भावको मालिक बाह्रौँ भावमा कहिले कहिले राशिमा गएर बस्ने बृहस्पति केन्द्रमा अशुभ हुने हुँदा कामका बीचमा प्रशस्त अवरोधहरू आउन सक्नेछन्। नोकरीमा ठुलो कठिनाइको सामना गर्नुपर्नेछ। राजनीतिमा खाइ पाइआएको सुविधासम्म गुमाउनु पर्ने अवस्थाहरू आउन सक्नेछ। स्वास्थ्यले तपाईँलाई साथ दिने छैन। अनेकन पीडाहरूको सामना गर्दै बिताउनु पर्नेछ। धैर्यताका साथ देवीको अनुष्ठान, शनिदेवको आराधना, पिपलको पूजाको साथसाथै विष्णु बगलामुखीको पूजा गरेर धैर्यताका साथ संयम भएर यो वर्ष बिताउनुहोला। धेरै सोचेर थोरै बोल्नुहोला। यो वर्ष तपाईँको लागि संयमता अपनाउनै उचित हुने देखिन्छ। कुम्भ राशि, कुम्भ राशिको लागि भने 2077 मध्यम रहनेछ। सुरुको समय बाह्रौँमा शनि बृहस्पति, पञ्चममा राहु, खोजमूलक शिक्षामा अलमल, साथसाथै सन्तानमा केही हानि भएका सन्तानप्रति विमतिको साथसाथै खर्चिलो, भड्किलो र विवादिलो वर्ष रहनेछ। बाह्रौँ भावको बृहस्पति एकादशी, आय कम, खर्च बढी, मन शान्त हुनेछ। द्वितीय भावको मालिक बाह्रौँ भावमा गएर बस्दा आफ्ना शब्दहरू, आफ्ना भनाइहरू अरूले राम्रै भए पनि त्यसलाई विपरीत अर्थ लगाएर सामाजिक प्रतिष्ठा समेत धमिल्याउने प्रयास गर्नेछन्। तृतीय भावको मालिक वर्षारम्भमा 12औं भावमा सानो काममा पनि बढी दौडधुप गर्नुपर्ने। चौथा भावको मालिक शुक्र अनुकूल रहेको हुँदा केही मित्रका सहयोगले राहत प्राप्त भए पनि महिला मित्रको सहयोग विशेष रहनेछ। सप्तम भावको मालिक सूर्य तृतीय स्थानमा व्यापार वैदेशिक कार्यमा सामान्य राहत प्राप्त भए पनि साउन 21 गते पछाडि मङ्सिर 21 गतेसम्मको समय अति उपयुक्त र अनुकूल रहनेछ। महत्त्वपूर्ण काम त्यही समयमा गर्नुहोला, अन्य समय भने संयमता र धैर्यता अपनाएर बिताउनुहोला, किनभने यो वर्ष समग्रमा ती 100 दिन बाहेकका समय प्रतिकूल नै रहनेछन्। संयम भएर बिताउनु उचित हुनेछ। अन्तमा मीन राशि। मीन राशिको लागि भने यो वर्ष निकै फलिफापपूर्ण रहनेछ, किनभने एकादश स्थानमा वर्षारम्भमा शनि तथा बृहस्पति रहेका छन्। त्यसै गरी द्वितीय भावको मालिक मङ्गल ग्रह उच्च भएर एकादश स्थानमा रहेका छन्, बोली सर्वत्र बिक्नेछ। तृतीय भावको मालिक स्वगृह भएर शुक्र रहेका छन्, वर्षारम्भमा जोस जाँगर बढ्नेछ। अनि बृहस्पति राशि स्वामी एकादश भएका छन्, आर्थिक लाभ प्रशस्त मात्रामा हुनेछ। अनि चौथा स्थानमा रहेको उच्च राहुले ठुला ठुला मित्रहरूसँग संवाद हुँदाहुँदै पनि केही मित्रसँग विवाद र विमति हुनेछ। त्यसकारण मित्रहरूसँग विवाद बढ्न लागेको खण्डमा धैर्य अपनाउनुहोला, जसले गर्दा तपाईँलाई ठुलो हानि नपुगोस्। पञ्चमेश वर्षारम्भमा बलियो छ, ज्ञान विज्ञानमा अघि बढ्नुहुनेछ, पढाइ लेखाइ तपाईँको राम्रो रूपमा अगाडि बढ्नेछ। व्यापार र वैदेशिक क्षेत्र अत्यन्त सन्तुलित र सकारात्मक रहनेछ भने भाग्य भावको मालिक उच्च भएकोले भाग्य चम्किने वर्ष हो र राजनीतिमा विशेष सफलता र नोकरीमा पदोन्नति सहितको उचित स्थानान्तरणको योग पनि देखिन्छ। नयाँ नोकरीको प्रवेशको वर्ष पनि बन्नेछ र पुत्र लाभको पनि योग बन्नेछ। समग्रमा यो वर्षभरिकै सर्वोत्कृष्ट राशि यस वर्ष मीन राशि भएको छ र यदि बुद्धि पुर्याएको खण्डमा यो 12-13 वर्षमा गर्न नसकेको थुप्रै कामहरू यो वर्ष गरेर आफूलाई अग्रस्थानमा उभ्याउन सक्नुहुनेछ र मीन राशिका देश वा व्यक्तिको लागि भने 2077 अत्यन्त उपयुक्त रहनेछ। र यहाँहरूलाई अन्त्यमा के जानकारी गराउँ, को को शनि साढे साती प्रभावित छन्, को को साढे सातीबाट मुक्त छन्। वर्षारम्भमा वृश्चिक राशिका व्यक्तिहरू साढे साती मुक्त हुनेछन्, कुम्भ राशिलाई साढे साती आरम्भ हुनेछ। त्यसै गरी साउन 21 गते पछाडि मङ्सिर 1 गतेसम्म पुनः वृश्चिक राशिलाई साढे साती प्रवेश हुनेछ र कुम्भ राशि मुक्त हुनेछन्। र अढैया शनिको प्रभाव वर्षारम्भमा मिथुन राशिलाई र साथै कुम्भ राशिलाई रहनेछ भने बीचमा फेरि पुनः शनि फर्केर साउन 21 गते पछाडि मङ्सिर 1 गतेसम्म वृष राशिलाई र कन्या राशिलाई अढैया र अनि अन्य ग्रहहरू भने यथास्थानमा रहनेछन्। साढे सातीको प्रभाव जन्मकुण्डलीमा शनि राम्रो भए अनुकूल रहनेछ, यदि प्रतिकूल भए प्रतिकूल हुनेछ। अढैया शनि भने जन्म लग्नमा शनि राम्रो हुँदा नराम्रो हुँदैन, तर अढैया शनि कसैलाई पनि राम्रो बन्दैन। अघि भन्न छुटेको कन्या राशिलाई आरम्भ हुने अढैया शनि यो वर्षको आरम्भ भने अढैया शनि मुक्त भएको अवस्था पनि यहाँहरूलाई जानकारी गराएँ। र शनि बिग्रेकाहरूले पिपलको पूजा, भैरवको पूजा अनि त्यसपछि बटुको भैरव स्तोत्र पाठ आदि गर्नु उपयुक्त हुन्छ। र समग्रमा सबैले सजिलोको लागि तान्त्रिक मन्त्र ओम सम शनिश्चराय नमः भन्ने मन्त्र जप गर्नु उचित हुन्छ। र सामान्यतया संक्षिप्त हो, यसलाई संक्षिप्त भनेर बुझ्नुहोला, तर यो समग्र भविष्यको लागि भने जन्म कुण्डली नै निर्भर हुन्छ। यो वर्षको ग्रहको बारेमा यहाँहरूलाई जति जानकारी गराउन सकियो र हामीलाई यो सञ्चार माध्यमले जति समयको अवसर दियो, साथ दियो, त्यसको लागि सञ्चार माध्यमलाई पनि धन्यवाद। र धैर्यताका साथ यहाँहरूले आफ्नो राशि अरूको राशिको बारेमा जानेर त्यसको उपाय गरिदिनु हुनेछ भन्ने विश्वासका साथ यहाँहरूलाई पनि धन्यवाद। हवस् त, नमस्कार।